यो हाने सकियो त, यत्रो घर त गइरहेछ हाम्रो काउन्टर गरेर हामीले के दुःख। यो साउजीले त यत्रो घर फ्याँकिसक्नुभयो, हामीले के गर्ने हो र होइन? जे छ भोलिको कुराहरू हेरौँला। हामी काठमाडौँ महानगरपालिकाभित्र बसेका हौँ, काठमाडौँ महानगरपालिकाको नियमअनुसार बाहिर जान मिल्दैन।
डोजर चल्यो, फेरि तपाईँहरू काउन्टर राखिसक्नुभयो भनेपछि
होइन, यो त अब यस्तो हामी पछाडि घर छ, त्यहाँ अब घरबेटीले दिन्छु भनेको छ, त्यसको लागि हामी यो जबरजस्ती भोलि नबस भने नि हामी बस्दैनौँ।
ए जे होस् विकल्पको लागि हो।
यो त घरै धराप छ होइन, यसमा बस्ने कुरै भएन नि।
बालेन शाहले डोजर चलाइसकेको गौशाला चोकमा फेरि पनि केही व्यापारीहरूले ओगटेर बस्न लागिसकेपछि महानगरपालिकाले एक्सन लिएको छ र एक गाडी सामान उठाएको छ।
न उद्घाटन गर्न कहीँ गएका छन्, न रिबन काट्न गएका छन्, न कसैको विरोध गरेका छन्।
अब बालेन शाहले डोजर चलाइसके, तपाईँ त फेरि काउन्टर राखिरहनु भएको छ त।
म त काउन्टर राख्ने काम चलाउको लागि हो।
ए
अब हाम्रो व्यवस्था गर्छु, अब सार्ने।
सार्दै हुनुहुन्छ?
एउटा सकारात्मक दृष्टिकोणले हेर्ने हो भने बालेन महान हुन्। पृथ्वीनारायण शाहको एउटा जन्म हो, आएकै रहेछन्, त्यो आएको होला, त्यसको पुस्ता होला। होइन भने त अहिले हेर्दाखेरि त बालेन एउटा कोही रावण हो कि भन्ने कुरा नै देख्लान्। तर एक दिन जस्तो रामलाई पूजा गरेको छ, एक दिन नेपाली जनताले बालेनको फोटो राख्छन्, बाहिरका मान्छेले, यहाँका मान्छेले प्रत्यक्ष देख्न पाउनेछन्।
अब अहिले पनि विश्व जगतले उसलाई बोलाएर रातो कार्पेटमा हिँडाइसक्यो त फ्रान्समा।
हिँडाइसक्यो। पाँचौँ व्यक्तिमा बालेन एक पर्छन् भनेदेखि बालेनलाई हामीले सानो नठानु, ख्याल ख्याल नठानु। यो नेतादेखि लिएर अहिले राष्ट्र जो चलाइरहेका छन् नि सबै पार्टीका, बालेनको अलिकता ज्ञान लिएर काम गरिदियो भनेदेखि नेपाल बनाउन धेरै बेर लाग्दैन।
30-32 वर्ष अगाडिदेखि नै भत्काउने अथवा यो चाहिँ सडकको भनेर छुट्याएको थियो अरे, आजसम्म कसैले सकेन भन्दै थिए कि।
होइन, उहाँले सक्नुभयो, धेरै खुसीको कुरा नि। बालेनजी त great person, he is a need person Nepal.
हजुर हजुर
उहाँ चाहिरहेको मान्छे हो, गर्नुहुन्छ, गरेको ठाउँमा ठिक छ। बालेनले गरेको काममा खासै त्यस्तो गुनासो हामीलाई लाग्दैन।
मेरो रामकृष्ण साई। हजुर
हजुर। तपाईँ त उता हामीले पहिले जुन काउन्टर हटाउन महानगरपालिकाको टिम आउँदादेखि हिजोसम्म अथवा आजसम्म पनि लडाइँ गर्दै हुनुहुन्थ्यो,
हजुर, अब पनि लडाइँ हुन्छ नै।
यो कस्तो लडाइँ हो भन्नुहोस् त?
यो लडाइँ भनेको तपाईँको किनभने मजदुरहरूले चाहिँ विजय गर्ने लडाइँमा अब लड्नुपर्छ, बुझ्नुभयो भने। अब जस्तो भनौँ हाम्रो देशमा रोजगारी दिन पर्ने ठाउँमा भएभरको सब बेरोजगार मात्रै बनाइरहनु भएको छ उहाँले। नेपाल सरकारले पनि किन रोजगार दिनुपर्ने ठाउँमा बेरोजगार बनाउनु भएको छ एउटा त्यो
यस्तो रहेछ नि सर, जस्तो लगत कट्टा त भइसकेको रहेछ त, सरकारको नाममा लगत कट्टा गइसकेको छ यो त पहिले नै।
होइन, त्यो पहिल्यै भइसकेको छ भने किन हामीलाई चाहिँ किन घरवालाले उहाँले जानकारी दिनु भएन। अब हामी त व्यवसाय हो।
मनोज राणा
ए तपाईँहरूको केही छ त व्यवस्था, केही छ अहिले?
छैन, हानिदिनु भयो, सक्यो त। यहाँ हेर्नु त कत्रो कच्चा कपारो आजकै हो।
ए यो आजकै हो, यो पुरै आज।
तर हाने पनि हामी नगरपालिकासँग मैले मिले मात्रै सबै काम गराएकै हो, दुखी छैन।
हजुर म सरलाई हजुर हजुर।
अब भन्नु नि
अब जे होस् सडक विस्तार गर्ने भन्छन्,
ठिकै छ, उहाँहरूको भित्र परेको ठाउँमा बनाउनुहुन्छ भने त हाम्रो त्यसमा बोल्ने कोही आवश्यकतै छैन नि।
तर घरबेटीले अलिकति तपाईँहरूलाई बेलैमा भन्दैनन् समस्या
भन्नुभयो, त्यसमा पनि गुनासो छैन। भनिसक्यो, हामी काउन्टरवासी हो, हामीले यहाँ नपाए त्यहाँ पाउँछौँ ठाउँ, हामीलाई के छैन। कहाँ न यहाँको नापजाप कति नपुगे उहाँहरूको कर्तव्य उहाँले गर्नुभयो, त्यसमा हामीले दुःख नै छैन। यो काउन्टर भत्कायो भने गुनासै छैन, हामीले बस्ने ठाउँ पछि पाइहाल्नुहुन्छ। उहाँले व्यवसाय गरेको राम्रै छ, खुसी छौँ हामीलाई, त्यसमा केही गुनासो छैन।
भनेको विकासको अभियानमा तपाईँहरू साथ दिनुहुन्छ
दिइराखेका छौँ क्या पहिलेदेखि, अहिले मात्रै होइन, धेरै पहिलेदेखि नै दिइरहेको हो, त्यसमा केही गुनासो पनि छैन।
एकदमै।
अब मान्छे छन्, आज पनि गाडी प्याकै छन्, उहाँहरूले भत्काइदिए पनि हाम्रो रुट गन्तव्य हो, आफ्नै गाडी आफ्नै व्यवसाय आफ्नै काममा। अब जसले जे जे गरे कसले के गरे हिजोको विषयसँग हामी डोरिन्नौँ। आज गरेको काममा, आज भएको व्यक्तित्वसँग, आज गरेको काममा जे जे हाम्रो सङ्घर्ष चलिरहेको छ त्यसमा गुनासो पनि छैन। भत्काइदिनु भयो, के छ उहाँको विषय के थियो भत्काइदिनु भयो।
मेरो राजेश कुमार दास हो।
हजुर अब काउन्टर फेरि राखिसक्नुभयो त तपाईँहरूले?
हजुर, अब एक आजको लागि होइन, अलि समय हामीले पाएन होइन, समयको अभाव भयो होइन, त्यही हिसाबले आजको लागि मात्रै हामी।
ए अस्थायी हो। सर नमस्ते।
मेरो नाम विश्वनाथ प्रसाद शाह हो, सर्लाही घर छ।
हजुर हो
अब यहाँ काम गरेको अब 10-15 वर्ष भइसक्यो। अब त्यही हो, अब काम गर्ने अलि अब अप्ठ्यारो भयो।
मेयर साहबले चाहिँ के भन्नुभएको छ भने 100 मिटरको गर्नुभएको छ, सकेसम्म हामीलाई 100 मिटर नगर्दै हुन्थ्यो होइन, 100 मिटर बस्नुपर्छ नि, हाम्रो 100 मिटरभित्रै पर्छ, हामी पछाडिपट्टि सर्छौँ, नभए अन्त कतै सरौँला, यहाँ भएन भने अन्त सरौँला, त्यसमा केही त्यो छैन।
व्यवस्थित तरिकाले काउन्टर राख्नको लागि।
बस्छौँ। अब चाहिँ हामी व्यवस्थित होइन तरिकाले बस्छौँ। सरकारले पनि हामीलाई पेल्ने तरिकाले चाहिँ नआओस् होइन, स्थानीय सरकार पहिलाको जस्तो गरी फेरि अब अर्को फेरि यहाँ काउन्टर हटाउने भनेर आउन पनि सक्छ, त्यो भर छैन होइन। 100 मिटर राख्ने के के भनेर अहिले बस पार्कको यताउता मिलेमतोमा होइन भन्ने सुनिन्छ, तर अब हामीलाई थाहा भएन। तर राम्रो कामको लागि चाहिँ हामीले सपोर्टै गर्छौँ, त्यस्तो हामी केही गर्दैनौँ।
शुभ नाम?
मेरो लोकबहादुर खड्का, घर चाहिँ मेरो रामेछाप हो।
केही व्यवसायी सङ्घमा हुनु?
म चाहिँ एक काउन्टर सञ्चालक हो अनि बसमा पनि सेयर छ।
ए हस्,
हजुर।
मेरो ध्रुवबहादुर खड्का। युवा भनेका त धेरै जन्मिया थिए, बाहिर गए, विदेशबाट यहाँ नेपाल छोडेर विदेश गयो भन्ने लागेको थियो। तर बालेन जस्तो व्यक्ति नै गएको भए नेपाललाई धेरै घाटा भयो। तर एउटा दुईजना मान्छे बच्यो भने नेपालको पूर्ण काजुली फेर्ने रहेछ भन्ने कुरा बालेनले देखायो। एउटा महानगरको व्यक्तिले त तिनलाई गर्छन् भने अहिले यी ठुला भनाउँदा पार्टीका मान्छे चाहिँ एउटा सभासदमा संसदमा कुस्ती खेलेर एकले अर्कालाई गरेर बस्छन्। कमसेकम बालेनलाई हेरिदिउन् ती नेताहरूले, कार्यकर्तालाई लगाउन् हो।
हो हो,
त्यो भयो भने नेपाल बन्न कति बेर लाग्छ, यति सानो नेपाल छ।
सही हो। हुन्छ, सुझाव के दिनुहुन्छ बालेन शाहलाई तपाईँ?
म त बालेनलाई कुनै पनि तपाईँको आत्मालाई बढाउँदै लानुहोस्, एक दिन तपाईँलाई यिनीहरूले देख्न नसकेर केही बनाउलान्।
देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने आवाज छ अहिले।
तर होइन, प्रधानमन्त्री त उहाँले हामीले बनाएर बन्दैन, विधानले बनाउनु पर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने बालेनको फोटो लिएर सबै नेपालीहरू हिँड्छन्। त्यो चाहिँ विधानमा आउनु पर्यो, यो सभासदले बनाउनु पर्यो। प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री नेपाललाई चाहियो।
चाहियो है।
अनि त्यहाँपछि बालेन आउँछ।
हो, आवश्यकता पनि छ, आवश्यकता छ, देशले मागिरहेको छ।
पहिला विधान आएन भने आवश्यकता छ, मागिरहेको छ, बालेन जस्तो मान्छेलाई मागेको छ।
हो
निर्वाचित प्रधानमन्त्री नेपालमा चाहियो, त्यो भयो भने मात्र बालेन हुन्छ।
हो
होइन भने बालेनलाई हामीले सभासद बनाएर अर्थ छैन, अर्थपूर्ण हुन्न। त्यहाँ गएर एकजना बालेनले केही गर्न सक्दैनन्। त्यसकारण धन्यवाद हजुर।
ल धन्यवाद सर, धन्यवाद। Thank. आजै मात्रै पनि घरबेटीले चाहिँ डोजर चल्दैछ, भाडा माग्दैछन् रे नि त तपाईँहरूसँग।
होइन, यहाँ भाडा माग्नेहरू धेरैजनाहरू निस्केको थियो हेर्नुहोस् होइन।
के हो यो?
मैले भने जस्तो मान्छेलाई चाहिँ बिमारी परेको बेलामा घाउमा मलम लाउनु पर्ने, मलमपट्टि गर्नुपर्ने ठाउँमा उहाँले त के गर्नु भने खालि तनाव दिने, मेरुदण्डमा सजाय दिएको त दिने उहाँले। हेर्नु झिर रोपे तताएर रोपिदिएको त घरवालाले के गर्नु, म गुन्डा गर्दै गएर बोलाएर केटाहरू बोलाएर भाडा असुल्छु भन्ने कुरो उहाँको आयो।
आयो।
हेर्नुहोस् है, त्यो तरिकाले उहाँले गुन्डागर्दी गर्न मिल्दैन। घरवालालाई पहिला बारम्बार सूचना दिइरहेकै होला, तर सूचना दिए अनुसारले उहाँले त्यो हिसाबले हामीलाई जानकारी भएन। हामीलाई चाहिँ हेर्नुहोस् है, घरवालालाई चाहिँ सूचना दिएको रहेछ तर हामीलाई चाहिँ जानकारी थिएन।
हो, भनेको अहिले पनि घरबेटीले भाडा माग्दैछन् त्यसो भए।
भाडा मागिरहेको छन् तर हामी चाहिँ नदिने। हामी सबै व्यवसायलाई भन्छौँ भाडा नतिर्नुहोस्, कि हामीलाई व्यवस्थापन गरेर गर्नु पऱ्यो घरवालाहरूले, अनि मात्र भाडा हामी तिर्नुपर्छ सबैजनाले होइन।
हो।
होइन भने उहाँले किनभने जुन भाडा त्यहाँ लिँदाखेरि पनि किनभने ए भाइ तिमीहरूलाई मैले कर तिरेर ल्याएको छु, ओडाले कर किन उठाए, घर भत्किन्छ त्यो ओडाले कर उठाउन मिल्दैन कानुन हिसाबमा। पहिला कानुन त्यो थियो हेर्नुहोस् है, अब अहिले कानुन त भनेको गुन्डाले चलाएको देश हो होइन, जसलाई जे मलाई त्यही हुन्छ नै, गुन्डाले चलाएको देश हो।
भनेको गुन्डाले चलाएको देश हो?
हेर्नुहोस् यो अब यहाँ सुन्नुहोस्, अब हाम्रो सरकारै गुन्डा गर्दी हो नि।
को गुन्डा भन्नु त? नाइके देशमा को छ गुन्डा?
हेर्नुहोस्, पहिला सुरुमा भन्थे पञ्चायतकालमा चाहिँ ए निरङ्कुश शासन भयो, निरङ्कुश शासन भन्थ्यो।
ओहो,
निरङ्कुश शासन भनेको जनताले अब खेप्दैछ हेर्नुहोस् है, एउटा त्यो।
अँ, ओहो,
अर्को कुरो के भने युवा जातिलाई बेरोजगार बनाउने, खालि विदेश लहर्ने। ऊ त्यो जुन हाम्रो माधव कुमार नेपालजीले भन्नुहुन्छ नि, बिना ढेवाकै विदेश पठाइछि भनेर भन्थ्यो नि, बिना ढेवा बिना खर्च भन्थ्यो।
बिना ढेवाके। अँ,
उहाँले भन्नुभएको के भने त्यसको अर्थ चाहिँ जति पनि युवा छ म खाडी मुलुक लहेर्छु, तिमीहरूले चाहिँ रेमिटेन्सभित्र हो, हामी देशमा राजनीति गरिरहन्छु भन्ने उहाँको भनाइ त्यो होइन। बालेन शाहले पनि उहाँको जुन छ नि काम गर्ने शैली, उहाँले चाहिँ जुन चाहिँ आदेश दिनुहुन्छ नि त्यो पहिला बुझेर आदेश दिनु भने उहाँले अलिकति नबुझेको तरिकाले आदेश दिनुहुन्छ जस्तो लाग्यो क्या मलाई त्यहाँ। हेर्नुहोस् है, हामीले जुन काम गर्दाखेरि पनि तपाईँ हामीले एउटा खेतबारीमा जाँदाखेरि नि बाउले भन्छ छोरालाई, ए बाउ यो काम यसरी गर्ने भनेर सिकाएको हुन्छ नि त। पक्कै पनि बालेनजीले पनि किन पहिला बुझेर एरिया हेरेर यो क्राइटेरिया के छ कस्तो छ बुझेर मात्रै उहाँले पनि हात हाल्नु पर्थ्यो। अब अहिले हजुर
भनेको तत्काल गरे होइन त, धेरै तत्काल छिटो गरे, सूचना दिएनन् भन्ने कुरा लाग्यो।
तपाईँको यो के हो भने तपाईँको व्यवस्थापन गरेर गरायो धेरै राम्रो हुन्छ होइन।
हुन्छ, अब सुझाव दिनुहोस् बालेन शाहलाई, सुझाव।
बालेन सरलाई त मैले उहाँलाई अस्ति पनि मैले सुझाव दिएको हो होइन, तपाईँ काम गर्ने शैली ठिक छ, तर पहिला व्यवस्थापन गर्नु अनि मात्रै चाहिँ काम गर्नुहोस् भने। अहिले के भन्नुहुन्छ, मैले त उहाँ रोजगारी दिन लगाइरहेको छु 40,000 लगाएर टुडी खेल्ने अहिले छ त त्यहाँ हेर्नु त।
टुटी खेल्नु।
पहिला त्रिपुरेश्वरदेखिबाट रत्नपारासम्मको खुला मञ्च हो, अहिले त्यहाँ छ। अहिले 4वटा गाडी अडिने ठाउँ छैन टुडी खेल खुला मञ्च। सबै के भन्दा यो नेतागिरीहरूले सिधायो हाम्रो देश। हेर्नु, राजनीतिकले अन्त्य बनायो, जबसम्म हाम्रो देशको जनताहरूले जागरुक हुँदैन, जबसम्म चाहिँ हाम्रो देशको नेताहरू चाहिँ लाई चाहिँ अलिकति तल जनताले गिराउन सक्दैन नि, तबसम्म हाम्रो देशमा केही बन्दैन।